कट्टर प्रतिस्पर्धी र एक अर्काका कडा आलोचकका रूपमा सदैव देखिने गरेका विश्वका दुई सुपर पावर मुलुक हुन् अमेरिका र चीन। यी मुलुकबीच चल्ने गरेको तीखो आरोप प्रत्यारोपमा प्रतिनिधि मात्र होइन, राष्ट्र प्रमुख नै भिड्ने गरेका छन्। उनीहरूको अभिव्यक्तिकै आधारमा विश्वमा ठूलठूलै हलचलको स्थिति पैदा हुने गरेको छ। यी विपरीत ध्रुव र एकअर्कालाई पछि पार्न कुनै पनि कसर बाँकी राख्न पछि नपर्ने अमेरिका र चीनबीच एक आश्चर्यपूर्ण सहमति बनेको छ, जुन सहमतिले विश्व नै चकित परेको छ। चीन र अमेरिकाले ग्लासगोमा आयोजित COP26 जलवायु सम्मेलनमा आश्चर्यजनक घोषणा गर्दै आउँदो दशकसम्ममा जलवायु सहकार्यलाई बढाउने सहमति गरेका छन्। यो किन पनि आश्चर्यजनक हो भने यसै सम्मेलनका दौरान अझ यो सहमति हुनु केही अघिसम्म पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले चीन सम्मेलनमा सहभागी नभएर ठूलो गल्ती गरेको भन्दै कडा आलोचना गरेका थिए। तर त्यसको केही दिन पनि नबित्दै दुवै देशले जलवायु परिवर्तनका सम्बन्धमा सहकार्य बढाउने र आवश्यक काम गर्ने बाचासहित अप्रत्याशित रूपमा दुर्लभ संयुक्त वक्तव्य जारी गरेका छन्। वक्तव्यमा दुवै देश मिलेर काम गर्न प्रतिबद्ध रहेको दोहोर्याइएको छ। विश्वकै लागि जलवायु परिवर्तन ठूलो संकट र चुनौती बनिरहेका बेला विश्वका प्रमुख दुई औद्योगिक शक्ति राष्ट्रबीच कार्बन उत्सर्जन कटौती गर्ने गरी महत्वपूर्ण समझदारी जुट्नुलाई विश्वकै लागि महत्वपूर्ण सहमतिका रूपमा हेरिएको छ। तथापि केही राष्ट्र भने दुई देशका अन्य कदमबाट अझै असन्तुष्ट पनि रहँदै आएका छन्। जलवायु सम्झौताले तय गरेको तापमान वृद्धि औद्योगिक क्रान्तिको तुलनामा 1.5 डिग्री सेल्सियसमा सीमित गर्नका लागि काम गर्ने अमेरिका र चीनको भनाइ छ। लक्ष्य भेट्नका लागि आवश्यक उत्सर्जन कटौतीमा रहेको ग्याप हटाउनका लागि थप प्रयास गर्ने उनीहरूले बताएका छन्। वैज्ञानिकहरूले जलवायुजन्य गम्भीर विपद टार्नका लागि तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्नुपर्ने बताउँदै आएका छन्। तर सन् 2015मा भएको पेरिस सम्झौतामा विश्वका नेताहरूले तापक्रम वृद्धि 1.5 देखि 2 डिग्री सेल्सियसमा सीमित गर्नका लागि हरितगृह ग्यासको उत्सर्जन ठूलो मात्रामा कटौती गर्ने बाचा गरेका थिए। तर त्यसपछिका प्रयासहरू भने पर्याप्त देखिएका छैनन्। अहिलेसम्म भएका बाचा तथा तय गरिएका जलवायु नीतिका आधारमा पनि यो शताब्दीको अन्त्यसम्ममा विश्वव्यापी तापमान वृद्धि 2.4 डिग्री सेल्सियस हुने देखिएको हालै क्लाइमेट एक्सचेन्ज ट्र्याकरले गरेको विश्लेषणात्मक अध्ययनमा उल्लेख छ। यस्तै COP26मा बितेका 10 दिन हरितगृह ग्यास उत्सर्जन कटौतीमा वास्ता नगरेको भन्दै दुवै मुलुकप्रति अरू मुलुकहरू पनि रुष्ट थिए। यो परिवेशमा विश्वका दुई ठूला शक्ति राष्ट्र र उत्सर्जनमा ठूलो भूमिका रहेका अमेरिका र चीनबीच जलवायु परिवर्तनलाई लिएर भएको सहमति अर्थपूर्ण हुने विश्लेषण छ। चीनका शीर्ष जलवायु वार्ताकार सी झेङहुवाले समाचार संस्था रोइटर्ससँग जलवायु परिवर्तनलाई लिएर अमेरिका र चीनबीच मतभेद भन्दा सहमति बढिरहेको बताएका छन्। मिथेनको उत्सर्जन कटौती, स्वच्छ ऊर्जा तथा कार्बन उत्सर्जन कटौती सहितका मुद्दामा चीन र अमेरिका बीच सहमति भएको हो। अमेरिकाका जलवायु दूत जोन केरीले जलवायु परिवर्तनसँग जुझ्नका लागि सहकार्यको विकल्प नरहेको बताएका छन्। बुधबार साँझ गरिएको सम्झौतालाई विश्लेषक र वैज्ञानिकहरूले चासोका साथ हेरेका छन् र यसले विश्वको तापक्रम 1.5 डिग्रीमा सीमित गर्न महत्वपूर्ण भूमिका खेल्ने आशा पनि व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले दुई देशको घोषणालाई स्वागत गरेका छन्। उनले जलवायु संकटको सामना गर्न अन्तर्राष्ट्रिय सहयोगका लागि ऐक्यबद्धता आवश्यक परेको र यो सम्झौता सही दिशाको महत्वपूर्ण कदम भएको ट्वीट गरेका छन्। युरोपियन युनियनको जलवायु नीति प्रमुखले पनि चीन र अमेरिकाले मिलेर काम गरेको देख्नु वास्तवमै उत्साहजनक भएको प्रतिक्रिया दिएका छन्। बुधबारको मस्यौदाप्रति विकासोन्मुख मुलुकहरूले भने आपत्ति जनाएका छन्। उनीहरूले मस्यौदा पर्याप्त महत्वाकांक्षी नभएको जिकिर गरेका छन्। सम्मेलनका दौरान दर्जनौं देशहरूले पेट्रोल र डिजेल जस्ता खनिज इन्धनबाट चल्ने कार हटाउने प्रण गरेका छन्। तर अमेरिका, चीन र जर्मनीले त्यस्तो सम्झौतामा हस्ताक्षर गरेका छैनन्।